आयो संकट विश्वमा दिन दिनै झुक्दैछ मान्छे किन, खायो विश्व सखाप पार्छ कि कतै हाम्रै घुस्यो आँगन। साह्रै होस गरे बचिन्छ कि कतै मान्दैन यो मासिन, भन्थे मै हुम राख्छु विश्व बसमा रोए अहो ती किन। एउटा मात्र रहेन देश अछुतो दिन्नन् कुनै उम्कन, ठूलो शक्ति छ अस्त्र शस्त्र महिमा क्षेप्यास्त्रको भेदन।
महर्षि मेंहीं सहकारीबाट नगद राशि विपद व्यवस्थापनको खातामा नगद राशि उहाँहरूले दिनुभएको छ। खामबन्दी हो, त्यसमा कति छ जति दिए पनि उहाँहरूलाई नगरपालिका र मेरो तर्फबाट, नगरपालिका कार्यपालिका तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विपद परिस्थितिमा उहाँहरूले पनि यो आफ्नो संस्थाबाट जुन दिनुभएकोमा यसको लागि धेरै धेरै पुनः फेरि धन्यवाद दिन चाहन्छु है।
स्वास्थ्य सामग्री।
स्वास्थ्य शाखा र यता नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई पनि उहाँहरूले सहयोग गर्नुभएको छ र त्यसको लागि पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यसमा हामी सबै
साँच्चै साबित हुन्छ उक्ति कि कतै देखेर भन्ने मन, धेरै बुद्धि र योजनाहरू भई
महामारी कोरोना भाइरस कोभिड-19 ले आज विश्वलाई नै आक्रान्त बनाइराखेको बेलामा विश्वभर नै लकडाउनको अवस्था छ र नेपालमा पनि लकडाउन भइराख्दाखेरि अहिलेको जुन एउटा दैनिक गुजारा गरिराखेको मान्छेहरूलाई जुन एउटा हातमुख जोड्न जुन समस्या भइराखेको छ र स्वास्थ्यकर्मीहरूले, सुरक्षाकर्मीहरूले जुन अहिले अहोरात्र आफ्नो जीवजानलाई पनि बाजी लगाएर जुन हाम्रो लागि खटिराख्नु भएको छ, उहाँहरूलाई मध्यनजर राख्दै यस महर्षि मेंहीं कृषि सहकारी संस्थाले उहाँहरूलाई केही स्वास्थ्य सामग्रीहरू वितरण गरेका छौँ, जस्तो कि रङ्गेली अस्पताललाई अनि जनता प्रहरी कार्यालय अनि त्यसै गरी सशस्त्र प्रहरी कार्यालय अनि साथै रङ्गेली नगरपालिकालाई विपद व्यवस्थापन कोष मार्फत
अर्बौं अर्ब गरेर खर्च बममा सद्बुद्धिको दोहन, राख्या छौँ दिन रात भन्छ बसमा हुङ्कार थाक्यो किन। छेवैमा अनि बस्दछन् प्रकृतिका खाना पुरानै लिन, जो जो बस्दछ गुप्तवास घरमा त्यो भाग्यशाली जन।
विपन्न वर्गलाई दैनिक गुजारा गर्ने व्यक्तिहरूलाई राहत स्वरूप 11,000 रुपियाँ नगद राशि हस्तान्तरण गरिएको छ। र यो हामीले सामाजिक उत्तरदायित्वलाई वहन गर्ने हिसाबले हरेक वर्ष गर्दै आएको छौँ, विभिन्न क्रियाकलापहरू गर्दै आएको छौँ र यसपालि यही विपद व्यवस्थापनलाई सहयोग हुने हिसाबले हामीले यो क्रियाकलाप गरेका छौँ।
शङ्का गर्दछु आज विश्व बीचमा विज्ञानको दुर्दिन, कोरोना भनिनेछ भाइरस यो मान्छे डरायो किन। कोरोना भनिनेछ भाइरस यो मान्छे डरायो।